यति बेला नारायणी नदी भेल बढेर हात्ती बगाइदिएको अवस्था छ। नारायणी नदी किनारमा रहेको दुईवटा हात्ती मध्येबाट एउटा हात्ती चाहिँ नारायणीको भेलले बढ्दै गर्दा बगाइदिएको छ। निकै दुःखद पल।
चरी लैजा समाचार, हामी भयौँ बेघरबार। सबै नेपालीले यो गीत त पक्कै सुन्नुभएको होला। दर्शकवृन्द नमस्कार, म परमेश्वर बर्तौला। दर्शकवृन्द, साउनको महिना छ, यति बेला झमझम झरी परिरहेको मौसम छ र धेरैले घरबार विहीन हुनु परेको छ। दर्शकवृन्द, अहिले बाढी पहिरोको जोखिम यति बढेको छ, यति बढेको छ कि हामी कल्पना पनि गर्न सक्दैनौँ कति परिवार बिचल्ली भएका छन्, कति जीव जनावरहरूले ज्यान गुमाउनु परेको छ, कतिको घरबार बेहाल भएको छ, कति नागरिकले ज्यान गुमाइरहेका छन्। पछिल्लो समय मात्रै सिन्धुपाल्चोकमा भएको त्यो दर्दनाक दृश्यले तपाईँ हाम्रो मन कटक्क खाएको छ। अहिले हामी सबैजना घरभित्र सुरक्षित बस्नुपर्ने बेला भएको छ। दर्शकवृन्द, पहाडबाट झरेको पहिरोले यत्रतत्र बाटोघाटो थुनिएका छन्, बाटाघाटाहरू बन्द भएका छन्। जल स्तर हेर्ने हो भने मापन गर्ने निकायले भनिरहेको छ उच्च सतर्कता अपनाउनुहोस् भनेर। दर्शकवृन्द, यही क्रममा यति बेला चितवनमा नारायणी नदीको बहाव उच्च देखिएको छ। चितवनको नारायणी नदीले यतिसम्म सीमा पार गरेको छ कि चितवनको नारायणी नदी किनारमै रहेको दुईवटा हात्तीका प्रतीक पनि बगाइदिएका छ। जलस्रोत जसरी बढिरहेको छ, जलस्तर जसरी उच्च बहावमा गइरहेको छ, नागरिकहरू सचेत हुनुपर्ने बेला भएको छ। दर्शकवृन्द, तपाईँलाई हामीले केही बेरपछि दृश्यमा देखाउनेछौँ कि चितवनमा नारायणी नदीको बहाव कस्तो छ। आज दुईवटा हात्तीको प्रतिमा बगाउँदा नागरिकहरू तर्सिएका छन्, आत्तिएका छन् र सम्पूर्णलाई यो भिडियो हेरिसकेपछि तपाईँ नदीको छेउछाउमा आसपासमा कतै बसिरहनु भएको छ भने दर्शकवृन्द, कृपया नदीभन्दा नजिकै घर छ भने तपाईँले उच्च सतर्कता अपनाइदिनुहोस्, किनकि चितवनको मात्र होइन, हरेक खोला नालाको जलस्तर बढेको छ, मापन गरिरहेका छन्, निकायहरूले भनिरहेका छन्। हामी यो बेलामा सचेतना अपनाउनु पर्नेछ। यो सचेतनाका लागि तपाईँलाई यो भिडियो हामीले प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, अबको क्रममा तपाईँले जलस्तर कस्तो थियो, एकाएक कसरी बगायो हात्ती हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, सँगसँगै हात्ती बगाएपछिको त्यो दृश्य र एउटा हात्तीलाई उद्धार गरेको दृश्य पनि तपाईँले हामीले देखाउनेछौँ तपाईँलाई। र दर्शकवृन्द, मैले अघि पनि भनेको छु, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँ जल स्तर उच्च हुँदै गर्दा नदी किनारमा बसोबास गर्नुहुन्छ भने कृपया उच्च सतर्कता अपनाइदिनुहोस्। केही समयको लागि घर छाडिदिनुहोस्। घर भनेको त हामी पछि पनि बनाउनेछौँ दर्शकवृन्द, तर अहिले भने तपाईँले उच्च सतर्कता अपनाएर आफ्नो ज्यानलाई जोगाउनु छ, जिन्दगी लामो कटाउनु छ। दर्शकवृन्द, सबैजना बिचल्ली भएका नागरिकहरू जो परिरहेका छन् उहाँहरूको उद्धारमा नेपाल सरकारले यथाशक्य छिटो भन्दा छिटो काम गरिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। अन्य भिडियोहरू पनि यस सम्बन्धमा तपाईँलाई देखाउनेछौँ। अहिलेको क्रममा भने यो भिडियो हेर्नुहोस्। भिडियोमा देख्नु भएको दृश्य निकै कहाली लाग्दो छ, त्यसैले तपाईँले सतर्कता अपनाउनु पर्ने जरुरी छ।
नारायणी नदी बगेपछि यो नारायणी नदीको गैँडाकोट क्षेत्र डुबानमा परेको छ। मान्छेहरू हामी यहाँ देख्न सक्छौँ नारायणी हेर्नको लागि हो। ल हेर्नुहोस् ए अब नारायणी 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 नदी बुद्ध।
बुद्ध है,
उर्नु भगवान बुद्ध पुरी होला, पुर्नु भयो।
पुरी के भएछ त यार, बुद्ध पनि छैन त, उस पनि छैन, ढुङ्गा पनि छैन, ढुङ्गा पनि छैन, बुद्ध पनि छैन।
ढुङ्गासँग त सारे हन्।
त्यही त।
ल हेर्नुहोस्, उर्लिएको नारायणी नदी अत्यन्तै जोखिम छ। आज हामी चितवन साइडमा जाँदैछौँ, चितवनतर्फ।
अनि बुद्ध त यहाँ छेकिएको हो कि क्या?
उर्लेकी नारायणी।
बुद्ध त छेकिएर रहेछ, बुद्ध त छेकिएर रहेछ, ऊ छैन।
तर नारायणी हालसम्मकै डेन्जर हो जस्तो लाग्यो मलाई, यतिको थिएन।
राम्रो मुढो ल्यायो क्या हेर त, ठुलो मुढो ल्यायो यार।
अलि उता गएर हेरौँ, जोखिम हुन्छ। ड्याम मैले उमा यहाँ बेदमा हान्यो भने त। ल हेरौँ, गङ्गाजी नारायणी नदी हेर्ने मान्छे।
काम गरिहाल्यो ओह्राउनु पऱ्यो त होइन।
दर्शकवृन्द, असार साउनमा आउने यो भेलले तपाईँको मन कति रोएको होला, कतिजना घरबार विहीन हुनुभएको होला। दर्शकवृन्द, असार साउनको यो झरी र तपाईँलाई मैले सुरुवातमै भनेको थिएँ, एउटा गीत छ नि, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। यस्तो बन्न नपरोस्। कुनै पनि नेपाली नागरिकले असार साउन जस्ता विभिन्न आउने प्राकृतिक विपत्तिमा ज्यान गुमाउनु नपरोस्, हामी यही भनिरहेका छौँ। यसै कारण तपाईँले नै आफ्नो ठाउँबाट उच्च सतर्क भएर बसिदिनु होला। स्थानीय नागरिकहरू जो अप्ठ्यारोमा परेका छन् उनीहरूको उद्धार गर्नको लागि तपाईँ छेउछाउमै हुनुहुन्छ भने गइदिनु होला र उद्धार गरिदिनु होला। कसैलाई समस्या परेको छ भने यति बेला तपाईँ अरूको आँखामा छचल्किएको आँसुलाई नजरअन्दाज गरेर बस्न सक्नुहुने छैन। हामी यही भनिरहेका छौँ, यो भिडियो मार्फत अपिल गरिरहेका छौँ कि सबैजना एकजुट भएर यो प्राकृतिक विपत्तिको सामना गर्नु छ। दर्शकवृन्द, अहिलेलाई परमेश्वर बर्तौला यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।
त्यसैगरी नेपालमा अन्य कैयौँ जिल्लाहरूमा पनि बाढी पहिरोको चाप बढ्दै गइरहेको छ। यसले गर्दाखेरि हामी नेपालीलाई एकपछि अर्को चुनौती आइरहेको छ। एकातिर कोरोनाको महामारीले गर्दा नेपालीहरू भोकमरीमा परिरहेका छन्, कैयौँ आत्महत्या गर्न बाध्य छन्, कैयौँ सडकमा आएर माग्न बाध्य छन्। त्यस्तै गरी अर्कोतर्फ अब वर्षायाम लाग्यो, कहाँ के हुने हो, कहाँ दुर्घटना हुने हो, कहाँ के हुने हो भनेर सबै मानिसहरूले आफ्नो मनमा एकदम डर राखेर बसिरहन बाध्य भएका छन्। यति बेला जम्बुको बाढी पहिरोले गर्दा हामी धेरैजना मानिसमा शोकाकुल बनाएको छ। कैयौँ धनजनको नाश भएको छ, कैयौँ बेपत्ता छन्, बेपत्ता कहाँ छन् कसैलाई थाहा छैन।
घर कहाँ हो, कहाँदेखि गएर त्यहाँ बसोबास बसेकाहरू पनि आफैमा बेपत्ता छन् र जति पनि विस्थापित भएका परिवारका सदस्यहरूलाई त्यहाँको मध्य भोटेकोशीको आवास गृहमा र साथसाथै टेन्टको व्यवस्था गरेर सुरक्षित स्थानमा ल्याइएको छ। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिन नभुलिदिनुहोला। हस्त नमस्ते।